जबसम्म थोरै मेहनत गरिँदैन तबसम्म नेपाल के हो भन्ने जानकारी पाउनै सकिँदैन। बुझेर बुझिन सक्नु र हेरेर अगाउन नसक्नु सायद नेपालको विशेषता यही हो। नेपालमा धेरै पाँच पोखरीहरू छन्, जसमध्येको यो हो रामेछाप पाँच पोखरी। कसैले रामेछाप त कसैले दोलखा। हामी पर्यटकका निम्ति नेपाली भूमि हो यो। हाम्रो सम्पत्ति जुन अक्षत छ, चोखो छ र पावन छ।
यहाँ अझै धेरै पोखरीहरू छन् जुन चाहिँ अझै पत्ता लगाउन पनि बाँकी छन् भन्ने पनि सुनिन्छ, किनभने यो जुन उचाइका भेगहरू छन् यहाँ बिचमा के छ मान्छेहरू अहिले पनि जान नसक्ने अवस्था यद्यपि छँदैछ।
यहाँ छ पाँच पोखरी, एउटै पोखरी तर पाँचवटा पोखरी। भूत पोखरी, बौला पोखरी, साक्षात महादेवको बास रहेको मान्यता भएको जटा पोखरी। जटा पोखरी पुग्न त्यति सहज भने छैन, निकै ठुलो सङ्घर्ष रहन्छ यहाँ पुग्न। मानवीय बस्ती नभएको स्थान, न होटल न सुविधा, आफ्नै जिम्मामा सबै थोक। मजा त्यहीँ त छ जहाँ जटिलता छ। सहजता हुँदो हो त यो स्थान यस्तो कहाँ रहन्थ्यो र? सजिलो सास आउन्जेल हावाको के मूल्य रहन्छ र? रामेछाप भनौँ या दोलखा भनौँ, हामी छिरेको रामेछापबाटै हो। सङ्घर्ष भनौँ या आत्मअनुभूति, रोजाइ आफ्नै हो।
यो नेपालको एउटा सुन्दर मध्येको ठाउँ हो भन्ने आभास मनभित्रैबाट हुन्छ।
जटापोखरी यात्रा सहज स्थानबाट सुरु गर्नेछौँ हामी। बिस्तारै यात्राले अनेकन सवारी बदल्नेछ। सबैभन्दा भरपर्दो सवारी आफ्नै दुई खुट्टा। ल त आउनुहोस्, हामी सँगै सुरु गरौँ जटापोखरी पाँच पोखरी यात्रा।
हामी अहिले खुरकोटमा छौँ। यो अगाडि देखिएको बिपी राजमार्ग काठमाडौँबाट यो बर्दिवास पुग्ने बिचमा सिन्धुली पुग्छ। यसलाई हामी सिन्धुलीको बाटो पनि भन्छौँ। र यो खुरकोटबाट चाहिँ दुईवटा बाटो छुटिन्छ, जसमध्ये सिधै जाँदा काठमाडौँ पुगियो भने यहाँबाट सुनकोशी नदी तरेर पारी हामी रामेछाप जिल्ला पुग्छौँ। र हाम्रो अबको यात्रा भनेको रामेछाप जिल्लाकै धेरै उचाइमा रहेको स्थान पाँच पोखरीको जटापोखरी, पाँच पोखरी लगायतको एकदमै सुन्दर स्थानको यात्रा अब हामी यहाँ खुरकोटबाट सुरु गर्दैछौँ।
खुरकोट चोकबाट हामीले सुनकोशी तर्यौँ। यो मार्ग मन्थलीतर्फ बढ्नेछ र दोलखा छिर्नेछ। दोलखा सदरमुकाम चरीकोट जाने यताबाट प्रमुख मार्ग पनि यही नै हो। अर्थात् यसले दुईवटा सदरमुकाम जोड्छ, रामेछाप सदरमुकाम मन्थली र दोलखा सदरमुकाम चरीकोट। यो तल बग्ने नदी हो तामाकोशी। यही छेउमा तामाकोशी र सुनकोशी दोभान छ। निकै मनोमोहक छ तामाकोशीका फाँटहरू। नदी किनारका खेतबारी र गाउँहरू निकै आकर्षक देखिन्छन् सडकबाटै हेर्दा पनि। तामाकोशीका सुन्दर फाँटहरू हेर्दै हामी छिर्यौँ मन्थली बजार। रामेछाप जिल्लाको सदरमुकाम मन्थली हाल झ्याप्पै सहरीकरणले छोपेको छ। हामी मन्थली कटेर अझ अघि बढ्यौँ। तामाकोशी छोडेको छैन सडकले। मन्थलीबाट करिब 10-11 किलोमिटर अघि भेटिन्छ यो खिम्ती बजार। यहाँबाट दुईवटा मार्ग छुट्टिन्छन्। हामी यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। अब
हामी मन्थली बजारबाट करिब 20 मिनट जति अगाडि आइसकेपछि यो स्थानलाई खिम्ती भनिन्छ। अब हाम्रो मुख्य बाटो छोड्ने स्थान यही पनि हो। खिम्तीबाट चाहिँ हामी दाहिनेतर्फको बाटो यहाँबाट अगाडि जान्छौँ। करिब अब हामीलाई 2-2.5 घन्टा नै लाग्ला गर्जाङ भन्ने स्थानसम्म पुग्नुपर्ने हो। यहाँदेखि अगाडि चाहिँ खिम्ती खोला तरेपछि फेरि दोलखा छिरिन्छ। लगभग खिम्ती नदीले यो रामेछाप र दोलखा छुट्याउँदै छुट्याउँदै आएको छ माथिबाटै। अब हामी लगभग यो सँगसँगै सँगसँगै जसो केही तल छोड्दै केही माथि जाँदै फेरि यसैको चाहिँ किनारमा पुग्नेछौँ।
खिम्ती बजारबाट हामीले चरीकोटतर्फको मूल मार्ग छोडेर भित्र छिर्यौँ। आज हामी गर्जाङ पुगेर बास बस्नेछौँ। सडक कालोपत्रो रहेछ, घुमाउरो र उकालो भए पनि सहजै छ हालसम्म। हामी निरन्तर अघि बढिरह्यौँ।
बीचमा सुन्दर गाउँ बस्ती भेटियो। सुनवारहरूको बसोबास उल्लेख्य रहेछ यो क्षेत्रमा।
तलको खिम्ती बजार जहाँबाट हामीले चाहिँ चरीकोट जाने मुख्य राजमार्ग छोडेर यो शाखा बाटो लिएको थियौँ। करिब हामी 1.5 घन्टा चाहिँ नरोकिकन आउँदाखेरि यो शिवरानी भन्ने स्थानमा आउन सकिन्छ। शिवरानीमा चाहिँ यतापट्टि पुल छ जुन यो पुल भएर चाहिँ आउने बाटो जिरीबाट आउने हो। यहाँबाट जिरी मात्र 9 किलोमिटर छ र कालोपत्रे सडक नै छ यहाँबाट फेरि। तर अब यहाँदेखि अगाडि चाहिँ हामी ठोसे शिवालय हुँदै गर्ज्याङ पुग्नुपर्ने हो। त्यसको चाहिँ बाटो अप्ठ्यारो छैन। अब यो एक खालको यो ग्राभल गरेको सानो सानो ढुङ्गा छापेर जुन चाहिँ एकदमै सजिलो छ, कालोपत्रे बराबर नै छ। अब हामी यहाँ नबिसाइकन अगाडि जान्छौँ र गर्ज्याङ पुगेर बास बस्छौँ भने भोलिबाट पैदल यात्रा सुरु हुने अवस्था।
पुलपारी दोलखा जिल्ला पर्दो रहेछ। हामी वारी वारी नै बढ्दैछौँ, अर्थात् रामेछाप जिल्ला नै भएर। एक प्रकारको सतह मिलाएर ढुङ्गाको सोलिङ गरिएको सडक निकै सहज छ यता, कालोपत्रे बराबर नै सहजता। हाल लाली गुराँसको सिजन छ। सडक छेउछाउ नै ढकमक्क फुलिरहेको देखिन्छन् गुराँस। साँझ पर्नै लाग्दैछ, हामी ठोसे कट्दैछौँ। ठोसे पहिलेको फलाम खानी। यहाँ विभिन्न बन्दुक र हात हतियार बन्थ्यो फलामबाट। शताब्दीौँ अघि नेपालले तिब्बत र अङ्ग्रेजहरूसँग युद्धका निम्ति चाहिने हात हतियार यहीँ बन्थ्यो। यहीँ नजिकको खानीबाट फलाम लिइन्थ्यो र प्रशोधन गरी ठुला ठुला मेसिनरीले त्यही बखत हात हतियार बनाउँथ्यो। ठोसेको फलाम खानी र औजार निर्माण सायद हामीले भुलिसकेको इतिहास हो त्यो। ठोसेबाट अझ अघि बढेपछि यो शिवालय भन्ने बजार भेटिन्छ। यो स्थानबाट हामी देउराली, बाम्ती भण्डार हुँदै सोलुखुम्बु पनि छिर्न सक्छौँ। सगरमाथा जाने पुरानो पदमार्ग यहीँबाट जान्थ्यो। नेपालको पर्यटनको सबैभन्दा पुरानो रुट यो हो। हाल ओखलढुङ्गा हुँदै सोलुखुम्बु जाने उतैबाट पक्की मार्ग बनेकोले यता कमै पर्यटक मात्र भेटिन्छन्। सगरमाथा जान हवाई मार्ग छ। लुक्लाको विमानस्थल प्रयोग गरी पैदलै जान्छन् त्यहाँबाट। शिवालय र गर्जाङ बीचको यो खण्ड निकै सुन्दर छ। खिम्ती खोलाको तिर, सपाट पाटन या नागीहरू, निकै मनोमोहक दृश्य छ यता।
शिवालय र गर्जाङ बिचको यो ठाउँ चाहिँ एकदमै धेरै सुन्दर लाग्छ मलाई जहिले पनि। अहिले त पहिले हामी आउँदा चाहिँ एकदमै पहेँलो थियो यो ठाउँहरू, हामीले पहिले खिचेको थियौँ, हेरेको थियौँ। अहिले चाहिँ अलिक हरियो भएको कारणले एकदमै मनोमोहक ठाउँ देखिएको छ। यद्यपि अहिले सूर्यास्त हुने क्रममा छ, हामी गर्जाङ पुगि नै लाग्यौँ। अब त लगभग 5-10 मिनटको यात्रा मात्रै बाँकी रह्यो गर्जाङको लागि। यो ठाउँ हेरौँ कति मनोमोहक छ। यहाँ चाहिँ अब विभिन्न फिल्महरू सुटिङ गर्ने, म्युजिक भिडियोहरू सुटिङ गर्ने स्थान पनि हो यो। तलबाट नदी बगेको, बिचको नागी, अनि अहिले त गुराँसहरू फुलिरहेको एकदमै राम्रो दृश्य चाहिँ यहाँ देख्न पाइएको अवस्था छ।
यो स्थान हो गर्जाङ। पाँच पोखरी जटापोखरी जानको निम्ति यो प्रमुख र अन्तिम बजार पनि हो। हामी आजको रात यहीँ कटाउनेछौँ र भोलिबाटै पैदल यात्रा सुरु गर्नेछौँ।
हामी खिम्तीबाट केही सजिलो बाटो, केही अप्ठ्यारो बाटो, फेरि अन्तिममा फेरि सजिलो बाटो भएर यो गर्जाङको होमस्टेमा चाहिँ आइपुग्न सफल भएका छौँ। यहाँबाट अब के रहेछ भने आज हामी यहीँ बस्छौँ नै, बाटो चाहिँ केही अगाडिसम्म पनि पुग्ने रहेछ। भोलि हामी हिँड्ने नै हो यहाँबाट। यहाँबाट करिब हुन त 5 किलोमिटर जति त सजिलो बाटो पनि रहेछ। त्यो हिँडेर हामी फेरि त्यहाँबाट चाहिँ फेरि बाटो टुङ्गिन्छ, गोरेटो बाटो पहिल्याउँदै जान्छौँ। साथीहरू आउनु भएको छ, अब भोलि सहयोगी दाई पनि आउनुहुन्छ। त्यो हुँदाखेरि हामी बिस्तारै बिस्तारै नै चढ्छौँ। आजको बास हाम्रो यहीँ हुनेछ।
ल, हामी अहिले गर्जाङको होमस्टेमा हाम्रो काठमाडौँबाट आउनुभएको साथीहरूसँगको भेटघाट पनि भयो।
अब हाम्रो भोलि अब क्याम्पिङ चाहिँ कहाँ गर्ने भन्ने कुरा, अब यो हाम्रो क्याम्पिङ त छ, अलिकति अब ठाउँ हेरेर सुइटेबल ठाउँ है, यो चैत वैशाखमा अलि हावा हुरी चल्ने समय अलिकति क्याम्पिङ बस्दाखेरि चाहिँ अलिक ठुल्ठुलो पुरानो रुखहरू नभएको ठाउँ, अलिकति हावाले हामीलाई असर नगर्ने ठाउँ। अब हामीलाई फेरि ठिक हावा पनि आउनु भएन, फोर्समा पनि धेरै बस्नु पनि भएन, अलिकति क्याम्पिङ चाहिँ अलिक राम्रो गर्नु।
त्यो चाहिँ हेरौँला भोलि। आज बिहानै अब ट्र्याक्टरले हामीलाई कहीँ यो सडक, मोटर सडक भएको ठाउँसम्म पुर्याइन्छ, सामानहरू पनि यहीँनिर राख्यो। त्यहाँबाट भने फेरि हिँड्नुको विकल्प छैन। ट्र्याक्टरको लागि मामालाई धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भएको छ।
मामाको शुभ नाम?
मेरो टोप श्रेष्ठ, ओखलढुङ्गा 1 हो।
ओहो।
हेलो, हामी ट्र्याक्टरमा छौँ। Hello, tractor track Garjang, Garjang.
यो खरे भन्ने ठाउँमा हाम्रो ट्र्याक्टर आएर रोकियो। यहाँनिर एउटा हिमालयन ऊर्जा या के समथिङ नाम ठ्याक्कै थाहा भएन, एउटा हाइड्रो पावर प्रोजेक्ट छ। अनि अब हाम्रो सामानहरू यहाँ टक्क झारेर अब हाम्रो यात्रा एकदमै रमाइलो तरिकाले अगाडि बढ्छ। अब करिब 10 किलोमिटर होइन, 10 किलोमिटर। आज दिनभरिमा हामी माने डाँडा क्रस गरेर अगाडि जान प्रयास गर्छौँ, हेरौँ कहाँसम्म पुगिन्छ।
लगभग पुगिन्छ मजाले।
ल अब सुरु भयो हाम्रो पैदल यात्रा। अब यसअघि सबै हाम्रो निर्णयमा हुनेछ, अर्थात् खाने बस्ने ठाउँ सबै आफै तय गर्नुपर्नेछ।
यो त मन्दिर रहेछ त है, यहाँ त के को मन्दिर रहेछ, एउटा बस्ने ठाउँ जस्तो पनि देखिँदैछ अगाडि। उहाँको घर गर्जाङ, हाम्रो गाइड यो यात्राको उहाँ हुनुहुन्छ फुर्तेम्बा शेर्पा। उहाँले हामीलाई माथि अब पोखरीहरू विभिन्न स्थलमा भएको ठाउँहरू घुमाइदिनु हुँदैछ। अब हामी कति आयौँ? यो मन्दिर छ एउटा, के को मन्दिर हो यो?
शिव मन्दिर, गङ्खोला भन्ने ठाउँ आयो।
शिव मन्दिर हो, गङ्खोला।
अब उकालो छ, अब ठाडो मानिसहरू पनि उकालो छ, त्यहाँबाट छ
हजुर, ठाडो उकालो छ नि। अब माने डाँडा मात्रै हो आज हाम्रो गन्तव्य कि अगाडि बढ्न सकिन्छ?
भने अलि अगाडि बढ्न सकिन्छ कि भन्ने 4 बजीसम्म भयो भने पोखरी पुग्यो भने
आशा छ। भोलिलाई सजिलो हुन्थ्यो। यही शिव मन्दिरको छेउमा चौरीको बाछा रहेछ यहाँनिर। चौरीहरू अब माउहरू चाहिँ चर्न गएछन्, एक्लै यसरी बाँधेर छोडेको रहेछ। कस्तो तन्केर बसिरहेछ, अलि मिलाइदिनु पऱ्यो। बाछा कति राम्रो हेर्नु न, यस्तो सुन्दर देखिने चौरीको बाछा रे यो। ल म अलिक डोरी तन्काइदिन्छु। बिसाइयो सर यहाँ एकछिन बिसाउँ। ल यो होइन बिसाउँ, एकछिन बिसाउँ सर। एकैचोटि ह्याप्प भयो कि उकालो चाहिँ निकै रहेछ है सिधै। यहाँ बसौँ। जे होस् आज हामी माथिसम्मै उकालै हो, माथिसम्मै माने डाँडासम्म।
हजुर मानिसहरूसम्म उकालो
आज डेस्टिनेसन उकालो।
सडिसक्यो।
अब लगभग हामी कति घन्टा यो हिँडाइले
लाग्छ होला, 3 घन्टा जति लाग्छ होला मानिसहरू।
माने डाँडा? ए तलबाट हामी जब हिँड्न सुरु गऱ्यौँ त्यहाँदेखि नै लगभग उकालो सुरु भएको। झन् त्यो झोलुङ्गे पुल कटेपछि त यो अविराम उकालै मात्रै उकालै मात्रै। हामी धेरै उचाइ आइसक्यौँ, लगभग 2700-2800 मिटरको हाराहारीमा छौँ। एकैचोटि उचाइ बढ्यो, स्यास्या भयो। अब यहाँ अगाडि कतै पानी डाँडा छ अरे, त्यहाँनिर हामी यसो खाजा केही लिन्छौँ। अनि अब चाहिँ कुनै घरहरू छैन नै फेरि, टहराहरू चाहिँ होलान् गोठको। सबै व्यवस्थापन हामीले ल्याएका छौँ, खाने बस्ने टेन्ट लगायतको सबै थोक छन्। अब माथि गएर माने डाँडामा सायद बास हुन्छ होला, हेरौँ आज समय र गतिले कति साथ दिन्छ। त्यस्तो धेरै जाडो पनि भएन हौ यहाँ त है, गर्मी गर्मी छ, घाम मजाले लागिरहेछ, फिलै भएन किन त्यस्तो चिसो भएको अहिलेसम्म चाहिँ।
बाटो उकालो मात्रै रहेछ, तेर्सो भन्ने कतै छैन, सुरुवातदेखि नै उकालो। अब सबै निर्जन ठाउँको यात्रा रहनेछ, गाउँघर होटल इत्यादि हुने छैन कतै।
कस्तो चाहिँ उकालो रहेछ नि, हामी सोचेको ठाउँ पुग्नलाई त आधी पनि आइएर रहेछ, धेरै आइयो जस्तो लागेको, जम्मा 1 किलोमिटर आइएर रहेछ।
अझै कति छ यहाँबाट उँभो हिँड्नु?
धेरै छ।
यहीँ आएर स्यास्या भइसकेको छ सबैजना।
हाम्रो सोच चाहिँ आज नै छिटो छिटो हिँडेर जटापोखरी पुगी बास बस्नेछ। ट्र्याक्टरबाट ओर्लिएपछि अब जम्मा 10-11 किलोमिटरको पैदल मार्ग छ, तर उकालो भएकोले 1 किलोमिटर छिचोल्नै धेरै समय लागिहाल्ने। विभिन्न रङका गुराँसहरू भेटिने, यता सेतो र गुलाबी रङको गुराँस बेसी देखिन्छन्।
गुराँसै फुल्यो
कालो कालो हो क्यारे,
वनैमा।
कालो पनि हुन्छ।
आज हामीले करिब 2000 मिटर उचाइबाट पैदल हिँड्न सुरु गऱ्यौँ। हाम्रो गन्तव्य पाँच पोखरी त्यस्तै 4500 मिटर उचाइमा अवस्थित छ। एकै दिनमा यत्रो उचाइ छिचोल्नु राम्रो पनि होइन। एक दिनमा 1000देखि 1200 मिटर थप्दै लैजानु चाहिँ पदयात्राको नियमले भन्छ। अब जति उचाइ बढ्दै गयो त्यति नै प्रतिकूल हुन्छ वातावरण। अहिले नै हामी तलभन्दा 1000 मिटर उचाइ त चढिसकेछौँ, अर्थात् 3000 मिटर उचाइमा हिँड्दैछौँ हाल। आज माने डाँडामा बस्ने योजना बनायौँ हामीले।
माने डाँडा 4000 मिटर करिब उचाइमा रहेको छ। बिहानको खाना नै खाइएको छैन आज। यहीँ अघि पानीपाखा भन्ने ठाउँमा विश्रामस्थल छ, त्यहाँ आजको खाजा पकाउनेछौँ हामी।
हामी हिँड्न थालेको करिब 3-3.5 घन्टामा यो पानीपाखा भन्ने स्थानमा आइपुगेका छौँ। पानीपाखामा यसो हेर्दाखेरि दुईवटा काठको घरहरू छन्। यो चाहिँ मान्छेको बसोबास चाहिँ छैन, तर यदि यहाँनिर अप्ठ्यारो परेको अवस्थामा बस्न भने सकिन्छ, भित्र छिरेर बस्न सकिन्छ, तर आफूसँग ओढ्ने ओछ्याउने चाहिँ हुनु आवश्यक छ। खाने कुराहरू सबै तलबाट ल्याउनुको विकल्प छैन। यहाँनिर कुनै होटलहरूको अपेक्षा गर्न सकिँदैन अहिलेको अवस्थामा। अब यहाँबाट चाहिँ हामीले फेरि अर्को गन्तव्य भनेको चाहिँ माने डाँडा भन्ने स्थानको रहनेछ, जसको लागि हामी करिब आधी मात्रै आउँदैछौँ। धेरै हिँड्दाखेरि पनि अब हामी अहिले 3180 मिटरको उचाइमा छौँ भने माने डाँडा त्यस्तै 3900 या 4000 मिटरको उचाइमा रहेको स्थान छ, जहाँ पुग्नलाई अझै हामीलाई चाहिँ 3-4 घन्टा या त्योभन्दा बढी हिँड्नुपर्ने चाहिँ आवश्यकता देखियो।
ल अब हामी यहाँ चिया खान्छौँ होइन।
पानीपाखामा हामीले चिया खाजा खाने भयौँ। यहाँ एकछिन विश्राम लिनेछौँ।
सरले साह्रै मजाले ग्यास जलाएर यो तयारी गर्दै हुनुहुन्छ। चिया पकाउने होइन सर हामी त्यसमा?
हजुर सर, यो चियाको लागि हो। यो हामीलाई 4जना 5जनालाई यो दुईवटा भने मजाले पुग्छ सर।
पानीपाखामा चिया खाजा खाएर हामी अघि बढ्यौँ। उचाइ चढ्दै जाँदा बिस्तारै तापक्रम घट्दै गयो। चिसो चिसो हुन लाग्यो। अब त पैदल मार्ग उकालो नै गएको छ, कतै कम छ त कतै धेरै, तेर्सो भन्ने चाहिँ छैन। शारीरिक क्षमताको राम्रै परीक्षा लिँदैछ बाटोले। हामीले आज नै जटापोखरी पुग्ने लक्ष्य राखेका थियौँ, त्यो सम्भव नहुने पक्का भयो। अब माने डाँडा पुग्ने हम्मे हम्मे पर्ने महसुस भइसक्यो। वनभरि लाली गुराँस फुलेर ढकमक्क छ। हामी क्रमशः गुराँसबाट चिमालको क्षेत्रमा प्रवेश गर्दैछौँ।
गोठहरू भएको आयो त यहाँ त एउटा दुईवटा तिनवटा गोठ छ। भाइ के ठाउँ भन्छ यसलाई थाहा भएन ठाउँको नाम चाहिँ। अब गोठ चाहिँ तिनवटा छ, बस्ने ठाउँ रहेछ। एकछिन बिसाएर जाउँ है। यो ठाउँलाई चाहिँ फोक्टे भनिँदो रहेछ। यहाँनिर चाहिँ एउटा अचम्मको लेखेको देखेँ मैले। हामी 3:30 यहाँ आइपुग्यो, अहिलेसम्म केही खाएको छैन, दुवैजनाको स्वास्थ्य खराब छ, होटल पुग्न आतुर छौँ भनेको छ है। अब यो कति दुःख लाग्यो मलाई चाहिँ यहाँनिर। कतै यहाँ चाहिँ होटलहरू भइदिए पर्यटकहरूलाई कति ठुलो सेवा पुग्थ्यो होला। तर अहिलेको लागि चाहिँ यहाँनिर होटलहरू छैन। आफ्नो तरिकाले बसोबासको सम्पूर्ण साधनहरू आफूसँग लिएर मात्र आउन सकिने अवस्था छ।
म चाहिँ आग्रह गर्छु, यता आउनुहुँदैछ भने कृपया खाने बस्ने सरजाम प्रशस्तै लिएर आउनुहोला। बाटो त्यति सहज छैन र धेरै उकालो भएकोले थकान धेरै हुनसक्छ। उचाइ बढ्दै गएपछि गुराँस झैँ देखिने अर्को प्रजाति चिमाल भेटिन्छ। फुल हेर्दा उस्तै, पत्ता फरक हुन्छ।
करिब 3700-3800 मिटर उचाइमा होला। एकदमै भिर छ यता तलसम्म। हामी माने डाँडा पुग्न आँट्यौँ, करिब आधी घन्टा 45 मिनटमा सायद पुगिएला। अब हाम्रो आजको गन्तव्य चाहिँ माने डाँडालाई नै राख्नुपर्छ जस्तो लाग्यो। त्योभन्दा अगाडि नबढौँ आज, भोलि बिहानै उठेर फेरि हिँडौँला।
जति माथि चढ्यो त्यति नै प्रतिकूल हुन्छ वातावरण। धेरै उचाइमा तल जस्तो हिँड्न पनि सकिँदैन।
साथीहरू त अघि
यो पछाडि सब
ल
यति टाढो।
ल ठिकै छ, अब एकछिन बिसाउँ है त। ल सबै हामी पनि हैरान भयो।
यहाँ माथि कतै मानवीय बस्ती छैन। पछि त गोठहरू आउलान्, हाल त कोही नै भेटिँदैन। त्यही भएर व्यवस्थित भएर आउन सुझाव छ मेरो तर्फबाट। तलबाट हिँड्दा पानी पाखादेखि अर्को ठाउँमा पानीको व्यवस्था पनि छैन। त्यो हुँदा पानी प्रशस्त बोकेर जानु नै बुद्धिमानी ठहर्छ। हाम्रा सबै अड्कलबाजीहरू गलत साबित हुँदैछन्। अब त माने डाँडा पुगि नै हालियो, यति उति घन्टा बाँकी छ भनिन्थ्यो, तर धेरै हिँड्दा पनि पुगिने छाटखाट छैन। गोरेटो उकालै उकालो गएको छ, तर जोखिमपूर्ण भने छैन। त्यस्तो भिर पहिरो गएको जस्तो कतै छैन। हिँड्न चाहिँ सक्नु पर्यो, अरू सब सहज छ।
गोरुको सिङ जस्तो कुन रुख रहेछ हौ, कस्तो रुख रहेछ हौ यो?
यो बाह्रसिँगे रुख।
है छैन होला बाह्रसिँगे त।
सिंह छ हेर्नु। गुराँसको चाहिँ गुराँसकै होला।
यहाँ त अरू कुन छ र 12वटा सिङ निस्केछ सुकेर।
ल बाह्र सिँगे रुख ल हेर्नु है, 12 सिँगे रुख।
नाम राखिदिउँ हामीले यसलाई। के 12
यसपटक हाम्रो झोला पनि अरू समयभन्दा केही भारी छ। खानपिनका सामानहरूले गर्दा ओजन बढी छ। अब त हामी गुराँसको क्षेत्र कटिसक्यौँ। केही चिमालका वृक्ष त छन्, तर यहाँ अलिक पछि फुल्छन्। जति उचाइ त्यति ढिलो, सायद चिसोले हुनसक्छ।
अब चाहिँ यहाँ निकै थाकियो त, हिमाली भेग जस्तो नि आयो। अब चट्टानै चट्टानको ठाउँ, पुग्ने नाम निशान छैन। गुम्बा डाँडा, ए माने डाँडा होइन,
सानो सानो दाना फाप्रेको हानो जस्तो लाग्यो। मौसम पनि बिग्रियो।
हेर्नु न लु, पुरै कालो भएर आयो मौसम। अझै हामीलाई 1-1.5 घन्टा लाग्छ, पुगिँदै पुगिँदैन।
अब अगाडि एउटा कालो डाँडा ढुङ्गै ढुङ्गा भयो। हामी 3800 मिटर उचाइमा छौँ हाल। अब रुख वृक्ष सकियो, चट्टानी भेग आयो। यो डाँडा उक्लन निकै सकस पर्दैछ। ज्यान हाम्रो निकै थाकेको छ आज। ढुङ्गाहरू फड्केर कट्नु पर्दा थप बल चाहिने। ढुङ्गेन चट्टानहरू कटेपछि फेरि यस्तो भेग आयो। थोरै समतल रहेछ यता चाहिँ।
आयो आयो आयो, यहाँ आयो नि। आम्माम, कति खुसी लाग्यो यार यो देख्दा। आज त यति हामी थाक्यौँ, यति थाक्यौँ, लगभग बिहान 7-8 बजीदेखि हिँडेको पैदल, अहिले 5 बजेर नै उतै गइसक्यो। उकालै मात्रै, फेरि उकालै मात्रै, एकछिन पनि आनन्द नपाउने खालको बाटो, तेर्सोको चाहिँ नभेटिने। अब चाहिँ हामीले भेट्यौँ, सायद यहीँनिर अगाडिको गोठमा हाम्रो बास हुन्छ, टेन्टहरू टाङ्छौँ र भोलिको यात्रा अगाडि बढाउनेछौँ। पल्लो माथि गएको छौँ भेटाएर सबभन्दा लास्ट।
यो स्थान माने डाँडा नभएर छेउको गोठहरू चाहिँ रहेछन्। यहाँ बस्न त हुन्थ्यो, तर पानी रहेनछ। अझ हिँड्नुपर्ने भयो हामीले। केही अघि बढेपछि यो टहरा भेटियो। यही रहेछ माने डाँडा। आज हामी यहीँ बस्नेछौँ।
ल हिँड्नुहोस् हिँड्नुहोस्। ल अब यहाँ हाम्रो के के व्यस्त छ यहाँ भित्र पसेर हेर्नेछौँ। अब यो आजको हाम्रो यसमा आगो बालेर तातो बनाएर साथीहरूले राम्रोसँग व्यस्त गरिसक्नु भइसकेको छ।
अवस्था गलेर हत्तु दाउरा रहेछ, आगो बालियो। यो के अरे माने डाँडा चाहिँ तलबाट सजिलै आउँछु भनेर चाहिँ अलि नसोचे हुने रहेछ। यदि छिट्टो हिँड्नुहुन्छ भने चाहिँ 7-8 घन्टामा आउन सकिन्छ। अलिकति ढिलो मिसाउँदै आउने हो भने चाहिँ टाइट एकदमै एक दिन चाहिँ सम्पूर्ण रूपमा खर्चिनुपर्ने अवस्था हुने रहेछ। हामी खिच्दै खिच्दै ढिलो नै आयो, त्यस्तो ढिलोभन्दा पनि एभरेजमै आउँदाखेरि पनि हामीलाई फुल एक दिन लाग्यो। अँध्यारो हुँदा मात्रै यहाँ आइपुगेका छौँ। जुन अगाडिको स्थान थियो हामी माने डाँडा भनेर खुसी भएको, त्यहाँबाट फेरि 3 किलोमिटर अगाडि आउँदा मात्रै यहाँ अँध्यारोमा हामी आइपुगेका छौँ। अब हामी यहाँनिर बस्ने व्यवस्थाहरू गर्छौँ। जे होस् यहाँ आएपछि एकदमै धेरै ढुक्क भएको छ, सबैजना हर्षित पनि छौँ।
ल है ल, हाम्रो यो चाहिँ पानी तताउने ग्यास होइन, यसमा हामी अब यहाँ पानी तताउँछौँ, खाना बनाउँछौँ, के के छ ल्याएको कुराहरू त्यो गर्छौँ।
यो हाम्रो सम्पूर्ण यो जुन क्याम्पिङको व्यवस्थापन छ, यो चाहिँ हाम्रो माइकल सर, उहाँको चाहिँ बनेपा ट्रेकिङ हाउस बनेपामै छ यो चाहिँ। उहाँको नम्बर यहाँ छोडिदिएको छु। उहाँकोमा चाहिँ तपाईँले यसरी लामो ट्रेकिङ जानुहुँदैछ भने चाहिँ ट्रेकिङका हरेक सामानहरू चाहिँ रेन्टमा भनेको भाडामा पनि पाइन्छ, केही सानो शुल्कमा भने किन्छु नै भन्दा पनि सम्पूर्ण सामानहरू पाउने अवस्था छ। उहाँले धेरै सहयोग गर्नुभएको छ। अहिले पनि हाम्रो सबै टेन्टहरू, स्लिपिङ ब्यागहरू, म्याट्रेसहरू लगायतका अब जति पनि अब कुराहरू छन् उहाँ बनेपा ट्रेकिङ हाउसबाट नै आइरहेको अवस्था छ।
यही टहरोभित्र हामीले टेन्ट टाङ्यौँ। आजको रात यहीँ बिताउने भइयो। रातैभरि हिउँ परेछ। आज बिहानै बाहिर निस्केर हेर्दा यस्तो देखियो।
राति निकै मजाले हिमपात भयो। हामी यही टहराभित्र पनि टेन्ट टाँगेर सुत्यौँ। हिउँले निकै ढाकेछ यो स्थानहरू र आज बिहान ओर्लेर बाहिर निस्केर हेर्दाखेरि चाहिँ एकदमै धेरै सफा छ मौसम, मजाले खुलेछ, घाम झलमल्ल छ। अब हामी त झन्डै आधी मात्रै बाटो आएको रहेछौँ, यहाँबाट त निकै छ। जटा पोखरी पुग्नलाई नै धेरै छ भने त्यहाँबाट फेरि 5 पोखरी उक्लनलाई आज हामीलाई हम्मे हम्मे पर्छ।
उचाइको स्थान, झन्डै 4000 मिटरमा त अहिले नै छौँ हामी। अब यहाँबाट हामी 4500-4600 मिटरको सबैभन्दा अधिकतम उचाइ जानुपर्ने हो। र आज 7 बजे चाहिँ हामीले सबै फेरि पोकोहरू बाँधेर यहाँबाट अगाडिको यात्रा तय गर्दैछौँ।
डह्रो भ्यू देखियो।
ल अब लामो यात्रा आज फेरि धेरै छ आजको, कठिनै निकै पो हिउँ परेछ हौ राति त, बाटै झुकिने गरी।
राति मजाले हिउँ परेछ। आज मौसम सफा भयो, त्यही भएर पदमार्ग छोपेको छ हिउँले, अन्दाज चाहिँ छ। माने डाँडाबाट भने केही ओह्रालो रहेछ। हामी उचाइ झर्दैछौँ हाल।
ढुङ्गै ढुङ्गाको बाटो चाहिँ अप्ठ्यारो हुन्छ हौ फेरि नि, टेक्दै टेक्दै कहिले उकालो कहिले ओह्रालो, हिउँ छ तीमाथि चिप्लो भएको, हामीलाई आज निकै मुस्किल पर्छ। मुनि मुनिबाट पानी बग्दैछ, कस्तो मजाको देखिने। अलि अगाडि नै जाउँ त थोरै, त्यहाँ देखिँदैछ मजाले।
हामी माने डाँडा करिब 4000 मिटरबाट झरेर करिब 3800 मिटर उचाइमा आयौँ। यहाँ आएपछि बल्ल हिमाली भेग पुगेको आभास भयो, दृश्य खुलेर आयो।
हामी यस्तो ठाउँमा छौँ जुन एउटा उपत्यका जस्तो छ। परबाट देखिने यता दाहिनेतर्फको पहाडी भित्ताहरू यहाँ आइसकेपछि मिले र यही ठाउँमा चाहिँ उतापट्टिबाट आउने अर्को मार्ग रहेछ, त्यो गोरेटो बाटो यहीँ अगाडि मिलेको छ। यहाँ बिचबाट एउटा नदी बगेको छ, सायद यो खिम्ती हो जस्तो लाग्छ मलाई। अब यहाँबाट हामीले यो नदीको किनारै किनार माथि जानुपर्छ, सायदै अब हामीले नदी छोड्ने होइन होला, यो पोखरीबाटै आएको हो। अब केही अगाडि उचाइमा जटा पोखरी देखिन्छ भने त्योभन्दा धेरै माथि चाहिँ फेरि पाँच पोखरी अवस्थित छ।
अब हामी जानुपर्ने बाटो यस्तो छ। यता देब्रेतर्फको यो ठुलो ढुङ्गा पार गर्दै अघि बढ्नुपर्ने हो। पोखरी यतै नजिक त देखिएन, सायद अझ धेरै उक्लिनुपर्ने हुन्छ यहाँबाट। यता यस्तो भित्ता छ, पर देब्रेतर्फको सेतो गोरेटो झैँ देखिने माने डाँडाबाट यहाँ आइसकेछौँ हामी। यो माथिको सबैभन्दा परको अग्लो हिमाली चट्टानको काखमा कतै छ पोखरी भन्ने लख काट्न चाहिँ सकियो। हेरौँ कति छ, अझ हिँड्न बाँकी। यता पछाडि हामीले छिचोलेर आएको त्यो सबैभन्दा अग्लो डाँडा छेउको नागी चाहिँ माने डाँडा हो। यता देब्रेतर्फको सेतो गोरेटो चाहिँ अर्को तर्फबाट आउने रहेछ। यसै स्थानमा दुईतर्फको बाटो मिल्दो रहेछ। छेउको भित्तामा जङ्गली भेडा, झारल या नाउर के हो हिँडिरहेको झैँ देख्न पनि सकिन्छ। हामी खोलालाई तल छोडेर उकालो लाग्यौँ। यता झन् कडा उकालो रहेछ। हामीले अलिक छिटै हिँड्ने निर्णय गऱ्यौँ। यो तलबाट देखिएको ठुलो ढुङ्गा, यहाँ आइपुग्ने खोलाबाट निकै समय लाग्यो। अगाडि पोखरी आउने लक्षणै छैन। हामी फेरि 4000 मिटर उचाइ कट्दै अघि बढ्दैछौँ। हिँड्न निकै मुस्किल छ यो भेगमा। वनस्पतिविहीन ढुङ्गेन भेग, भुइँ चिप्लो छ। हिउँ त नयाँ हो, चिप्लिँदैन, तर ढुङ्गाहरू केही चिप्लो छन्।
कस्तो मजाले अडिएको है ढुङ्गाहरू, सन्तुलन मिलाएर कुन युगदेखि यो यस्तै छ अझै। वेस चिप्लो भएको छ ढुङ्गाहरू। ल
हामीले झोला र सरसामान यतै ठुलो ढुङ्गाको चेपमा राखी छोडेर अझ अघि बढ्यौँ। यहीँ अगाडिको एउटा डाँडा कट्न पाए सायद पोखरीको कुनै लक्षण देख्न पाइन्थ्यो कि त। नजानिँदो गरी उकालो निकै छ, देख्न चाहिँ उकालो झैँ देखिँदैन।
यहाँ होला भन्ने सोचेको हामीले, यहाँ त पोखरी नै छैन। यहाँ यस्तो भूगोल छ, हेर्नुहोस् त, यहाँ यति अनौठो ठाउँ छ यो, चिसो यति धेरै छ। यो गहिरोमा पोखरी होला भन्ने सोचेका थियौँ, यहाँ छैन। अब यहाँ थियो होला भन्ने सोचेको थियौँ, त्यहाँ पनि छैन। भनेपछि त हामी अझै माथि ठुलो ढुङ्गो देखिएको ठाउँमा गएर मात्रै कतै पोखरीको दृश्य देख्न पाउँछौँ होला। अब यो उचाइमा हामी झन्डै 4200 मिटर जति उचाइ छौँ होला। हिँड्न चाहिँ निकै मुस्किल परिरहेको छ। जे होस् हामीलाई हिँड्न अझै धेरै नै रहेछ।
अब अलिक अघिबाट सम्पूर्ण रूपमा हिउँले ढाकेको मात्र देखिन्छ, त्यो पनि पार गरेर अघि बढ्नेछौँ हामी। एकपटक वरपरको ठाउँ निहालौँ। यस्तो छ अघिल्तिर। यी चट्टानहरू सबै हिउँले ढाकिसकेको छन्। अब यही क्षेत्र छिर्नेछौँ हामी। पछाडि भने यस्तो छ, कम उचाइका डाँडामा हिउँ परेको छैन। हामीले यो भेग छिचोलिसक्यौँ। समुद्री सतहभन्दा 4300 मिटर उचाइमा अचानक जटापोखरीको दर्शन पायौँ हामीले। वरिपरि हिमाली भेग छ, बीचको जटापोखरी सम्पूर्ण रूपमा जमेको छ। यो जटापोखरीमा साक्षात् शिवजीको बास रहेको मान्यता छ। हाल पनि शिवजीले यहाँ तपस्या गरिरहेको र तपस्यालाई खलल गर्नु नहुने विश्वास छ। यो स्थानमा होहल्ला गर्नु नहुने, चर्को सुसेल्नु र हाहाहु गर्न नहुने पनि सुन्न पाइयो। हाल पोखरी पूर्ण रूपमा जमेको छ, तर यसको माथिल्लो सतहमा पुरै सेतो रङको हिउँ छैन, केही धमिलो, अर्थात् यसको मतलब हिउँ कमजोर छ, टुक्रन या फुट्ने जोखिम धेरै छ।
समुद्री सतहबाट करिब 4300 मिटर उचाइमा अवस्थित यो जटा पोखरी। यो सम्पूर्ण पाँच पोखरी क्षेत्रमा चाहिँ धेरैवटा पोखरीहरू छन्। मैले जानेसम्म चाहिँ यहाँ जटा पोखरी, बहुला पोखरी, भूत पोखरी, कालो पोखरी, साथसाथै अन्य पोखरीहरू पनि छन्। र अब कतिपयको भनाइअनुसार त यहाँ अझै धेरै पोखरीहरू छन् जुन चाहिँ अझै पत्ता लगाउन पनि बाँकी छन् भन्ने पनि सुनिन्छ। किनभने यो जुन उचाइका भेगहरू छन् यहाँ बिचमा के छ मान्छेहरू अहिले पनि जान नसक्ने अवस्था यद्यपि छँदैछ। यो स्थानमा आइपुग्दाखेरि चाहिँ हामीले एउटा ताल देख्छौँ जुन चाहिँ सम्पूर्ण रूपमा जमेको छ। यसको आफ्नै धार्मिक महत्त्व पनि छ। यहाँनिर चाहिँ पहिले जटाधारी शिवजीले चाहिँ भ्रमण गर्ने भन्ने खालको चाहिँ किंवदन्तीहरू छन्। अहिले पनि यद्यपि यहाँ नरिवलको जटाहरू ल्याएर चढाउने चलन चलिआएको छ। यहीँदेखि माथि यो उचाइमा रहेको स्थानमा चाहिँ पाँच पोखरी अवस्थित छ। पाँच पोखरी आफैमा फेरि पाँचवटा पोखरीको सङ्गम हो। फेरि यो जटा पोखरी लगायतको पोखरीहरूलाई छोड्दा पनि पाँच पोखरीमा पानीको गहिराई कम्ती हुँदाखेरि त्यहाँ आफै फेरि पाँचवटा पोखरीको उत्पत्ति हुन्छ। पानी बढ्दाखेरि फेरि सम्पूर्ण रूपमा एउटा पोखरी बनिन्छ। एकदमै अचम्मको ठाउँ छ, एकदमै रहस्यमय स्थान छ। यहाँनिर आइराख्दाखेरि चाहिँ एकदमै धेरै रमाइलो अनुभूति पनि हामीले लिन पाइरहेको अवस्था छ।
जटापोखरी भए स्थानबाट अझ माथि उक्लने पदमार्ग छ। यो चट्टानको गहिरो पास कटेर अघि जान सकिन्छ, जहाँ अर्को उपत्यका छ। यो पाँच पोखरी जटापोखरीभन्दा उचाइको अर्को तहमा अवस्थित छ। पानी बढ्दा यही पोखरी सिङ्गो एउटा स्वरूपमा रहन्छ भने पानीको सतह घट्दा यही बीच पाँचवटा अलग अलग देख्न सकिन्छ रे पोखरी। यही पाँच पोखरी खिम्ती खोलाको उद्गम पनि हो। यो क्षेत्रमा भूत पोखरी, बौला पोखरी, कालो पोखरी जस्ता अन्य पोखरीहरू पनि रहेका छन्। माथिल्लो खाली भाग पछ्याउँदै जाने हो भने हिमालकै भित्री गर्भ पुग्न सकिने देखिन्छ, जहाँ पुग्न सम्भव छैन। यस्तो हिमतालमा हिउँमाथि हिँड्नु अत्यन्त जोखिमपूर्ण हुन्छ।
तपाईँको पहिला यहाँबाट जट्टाधारी भएको एउटा महादेव हुनुहुन्थ्यो अरे। यहाँ लगभग 5वटा छ तपाईँको। यहाँ यता उता भाले पोखरी छ एउटा, जट्टा पोखरी, पाँच पोखरी, यता माथि बौला पोखरी, अनि पर एउटा कालो पोखरी पनि छ पर। यहाँ चाहिँ तपाईँको जनै पूर्णिमाको मेला प्रत्येक वर्ष नै जस्तै लाग्छ। यहाँ जनै पूर्णिमा मेलामा मेला लाग्छ। यहाँ चाहिँ अब मुनि जट्टा पोखरी, माथि पाँच पोखरी चाहिँ तपाईँ के छ भने 5वटा कुण्ड छन्। त्यो चाहिँ अब अहिले चाहिँ अब छैन होला, किनकि अब पछि चाहिँ बर्खामा चाहिँ पुरा पानी जमेर अब कुनै ठाउँमा चुच्चो भएको छ, त्यहाँ छुट्टै छुट्टै 5वटा कुण्ड गर्न सकिन्छ। त्यही भएर 5वटा कुण्ड भएको कारणले पाँच पोखरी भनेको भनिन्छ लाग्छ। अब त्यसमा अब त्यतिखेर मेलाको बेलामा टन्नै तीर्थयात्रीहरू हुने भएकाले अनि बाटो भएर अनि अब लाइन लाग्दै पो जानुपर्ने अवस्था हुन्छ। अलि हल्ला खल्ला गऱ्यो भने एकैछिन बादल आएर झ्याप्पै छोप्ने त्यस्तो गर्छन्। अब यो पर कालो पोखरी त्यस्तै छ, मैले आफैले भोगेको कुरा हो तपाईँको। त्यहाँ गएर हल्ला खल्ला गरेपछि त्यो पानी आफै उम्लेर बुलो बुलो उम्लेर आउने त्यस्तो छ। अनि यहाँ पर एउटा सर्वमाल ढुङ्गा नै देखेको छु मैले, म आफै प्रत्यक्ष आएर देखेको छु। अनि देउढुङ्गा छ एउटा तपाईँ धेरै शक्तिशाली ढुङ्गा, ठुलो ढुङ्गा छ।
त्यहाँ चढ्नलाई तपाईँको सक्दैन मान्छेले प्रायः, कहीँबाट बाटो छैन। पहिलाबाट थियो हुन्थ्यो अरे, पहिला अब मान्छेले चोखनी गर्दै जुठो पिरो नगर्दाखेरि तपाईँको अब त्यहाँ आफै चढ्दाखेरि भर्याङ आउने अनि झर्दाखेरि भर्याङबाट झर्ने सिस्टम थियो। अहिले चाहिँ अब त्यस्तो छैन। हामी पोहोर आएको थियौँ, त्यो पोहोर परार आएको थियो, त्यस्तो देखिएन।
ओइ ओ
ओ आउनु छिटो आउनु। अघि भनेको नि यार।
धेरै गरिन्छ यहाँ त है।
तान्न।
मोबाइल भिजेर मोबाइल चलायो।
यदि यहीँ हाम्रा साथीहरू पोखरीको बीचमा गहिरो स्थानमा डुब्नु भएको थियो भने स्थिति गम्भीर हुन सक्थ्यो। उद्धार गर्न सक्ने अवस्था नै हुँदैन। यति चिसो पानीमा केही समय आधा मात्रै डुब्दै पनि हाइपोथर्मियाको शिकार बन्न सकिन्छ।
हामी यो जटापोखरी क्षेत्र र पाँच पोखरी क्षेत्र घुमिसकेर चाहिँ यो जटापोखरीको फेदैमा आएर फेरि हामीले चाउचाउ पकाएर खायौँ। अब यहाँको चाहिँ हाम्रो व्यवस्था चाहिँ के हो भने हामीले सबै सामानहरू आफै ल्याएका थियौँ। एकताल फेरि पनि धन्यवाद दिन चाहन्छु माइकल सरलाई, उहाँ चाहिँ बनेपा ट्रेकिङ हाउसको सञ्चालक। उहाँकोमा तपाईँहरू यदि यो स्थान आउनुहुँदैछ भने म पहिले रिकमेन्ड गर्छु, यहाँ चाहिँ सम्पूर्ण सरजाम चाहिन्छ किनभने खाने बस्ने सुविधा छैन। त्यो कारणले चाहिँ बनेपा ट्रेकिङ हाउसबाट भाडामा ल्याउनुहोस् या किनेर ल्याउनुहोस्, सबै ट्रेकिङको सामान ल्याउनुहोस्, खानेकुरा बोक्नुहोस्, राम्ररी घुम्नुहोस्, मजा लिनुहोस्। फुर्तेम्बा सरलाई पनि सम्झिनुहोस्, उहाँ एउटा राम्रो गाइड हुनुहुन्छ। उहाँको नम्बर म तल छोडिदिन्छु, एकताल सम्पर्क गरेर उहाँको इच्छाअनुसार तपाईँहरू आउन सक्नुहुन्छ या उहाँलाई व्यवस्थापन मिलाइदिन सक्नुहुन्छ। र सँगसँगै फेरि अन्त्यमा धन्यवाद दिन चाहन्छु गोकुलगङ्गा गाउँपालिका रामेछापकी उपप्रमुख उषा कार्कीजी। उहाँले चाहिँ हामीलाई यो ठाउँको जानकारी दिने, यो ठाउँमा आउने व्यवस्थापन मिलाइदिने लगायत चाहिँ सरसँग सम्पर्क गराइदिने धेरैवटा चाहिँ कुरामा सहजता भएको छ हामीलाई। धेरै धेरै धन्यवाद गोकुलगङ्गा गाउँपालिका र विशेष गरी उपप्रमुख उषाज्यू।
आज समय बाँकी नै छ। पानीमा डुब्ने साथीहरू तल झोला र सरसामान भए ठाउँमा गएर कपडा फेर्नुभयो। हामीलाई अहिले नै फर्किहाल्न मन लागेन। केही क्षण अझ समय बिताउनै भयो।
र जटापोखरी भ्रमण गरिराख्दाखेरि यो नेपालको एउटा सुन्दर मध्येको ठाउँ हो भन्ने आभास मनभित्रबाट हुन्छ। एउटा कुरा दुःख पनि लाग्छ, यो स्थान आइपुग्नको लागि पूर्वाधारहरूको विकास भइसकेको अवस्था छैन। ठाउँ ठाउँमा बस्नको लागि टहराहरू, गोठहरू छन् तर मानिसहरू भेटिँदैनन्। हामीले हाम्रो यात्रामा हामी बाहेक कोही पनि भेटिएनौँ यहाँनिर। आफ्नो सरजाम खाने बस्ने आफैले बोकेर ल्याउनु पर्ने अवस्था छ अहिलेसम्म। म आशा गर्छु कुनै दिन यहाँनिर यदि होटल सुविधा साधारण मान्छेहरू खाना बस्नेसम्म चाहिँ भइदियो भने यति सुन्दर ठाउँमा पर्यटकहरूको धेरै ठुलो भिड अवश्य लाग्नेछ। यो एउटा धार्मिक साथसाथै पर्यटकीय स्थल पाँच पोखरी। पाँच पोखरी फेरि आफैमा पाँच पोखरी जसमा पाँचवटा पोखरी छन् र वरिपरि पनि फेरि पाँचवटा पोखरी छन्। अर्थात् पाँच पोखरी आफैमा सिङ्गो पनि छ, आफैमा पाँचवटा पनि छ। यो आफैमा एउटा रहस्यमय स्थान पनि छ। हामीले यहाँनिर घुम्दाखेरि धेरै सुख दुःख मिश्रित यात्रा तय गऱ्यौँ र पूर्वी ब्लुज र नेपाल टेलिभिजन इटहरीको यो कार्यक्रमबाट सम्पूर्ण दर्शकहरूसँग सचिन न्यौपाने बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।